अब घोडा घोडा हुन्छ नि, चट्ट यस्तो जग्गाहरूमा चाहिँ रिल्स बनाउनु क्या मजा आइदिन्छ क्या हो। So hey guys, welcome back to my another vlog and सबैजनालाई एजे ब्रोको छल्के सलाम एन्ड गोर्खे नमस्ते एन्ड होप you guys तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन। अनि एजे ब्रो पनि सन्चै छ है त। र एजे ब्रो चाहिँ अहिले सनग्लास र टाउकोमा रातो फेटा लगाएर हातमा चाहिँ यस्तो बोकेर चाहिँ म जाँदैछु ट्रेनको लिकै लिक है। अहिले लिकबाट लिकमा चाहिँ फेरि रेल आयो भने हामीलाई साह्रो पर्नेछ है। यहाँ चाहिँ धानहरू पनि रोपिसकेको छ, तपाईँले देख्नु सक्नुहुनेछ। धानको बालाहरू चाहिँ बालीहरू चाहिँ चट्ट अब चाहिँ उम्रिँदै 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 जान्छ कि। त्यसको बादमा जब घोडा घोडा हुन्छ नि, चट्ट यस्तो जग्गाहरूमा चाहिँ रिल्स बनाउनु क्या मजा आइदिन्छ क्या है नि, बनाउनुपर्छ। धानको बाला पनि मेरो त आज फेटा त माथि माथि भयो क्या, तल पार्नु पर्ने। अब हातैभरि सामान चाहिँ कहाँ तल पारिबस्नु, माथि भइरहेको छ फेटा। धानको यसमा चाहिँ रिल्सहरू बनाउनु मजा आउँछ क्या, यो ठुलो भयो भने चाहिँ। सक्नुहुनेछ गाइज, हामीले चाहिँ डान्सको भिडियो रिल्सहरू बनाउँदाखेरि चाहिँ कतिको दुःख गर्छौँ है त। यहाँनिर काँडा देख्न सक्नुहुनेछ, काँडाको बाटो यसरी निहुरिँदै निहुरिँदै हामी आफ्नो अगाडि डेस्टिनेसनतर्फ लागिरहेका छौँ। Wow wow. So guys एकदमै थाकियो, अब पौडी खेल्छु भनेर सोचेको, पौडी खेल्न पनि नपाइने रहेछ है। किनभने हामी जाँदैछौँ अब नेक्स्ट लोकेसनमा, तर के गर्नु पानी पर्ला जस्तो भइरहेको छ है। हात देख्न सक्नुहुनेछ तपाईँहरूले एजे ब्रोको। यस्तो बाटो हुँदै हामी हिँड्दैछौँ, करण ब्रो अगाडि अगाडि चल्दैछन्, देख्न सक्नुहुनेछ। ओइ यहाँ आइज, के भनिँदैन आजको भ्लगमा, आजको एजे ब्रोको भ्लगमा हाम्रो भिडियोजको बारेमा के भनिँदैन, के कस्तो भइरहेको छ हाम्रो भिडियो। करणले पनि बनाएको छ दुई तिनवटा सर्ट्सहरू है। हाँ? यसको फेरि चस्मा लाउनै पर्ने। परिस्थिति के भन्छ, दुःख पीडाहरू देखाइदियो नि त। अन्त कसरी हिँड्दैछौँ हामी, हाम्रो देख्न सक्नुहुन्छ हातमा यस्तो छ कुरो घारी, कुरो चाहिँ अलिक कम्ती भएको रहेछ यहाँनिर टन्नै है। अनि अब हामी कहाँ जाँदैछौँ? हेलिप्याडमा। तर पानी पऱ्यो भने चाहिँ बिजोक हुन्छ, पानी पर्ला जस्तो हुँदैछ कि। गाइज म चाहिँ यहाँनिर पौडी खेल्छु भनेर सोचिरहेको थिएँ, क्या दामी ठाउँ छ क्या, देखाइदिएन हल्का, यति मजाको ठाउँ छ कि गलेर आएर थाकेर आएर चाहिँ म यहाँनिर पौडी खेल्छु भनेर सोचिरहेको थिएँ, नुहाउँछु भनेर, तर टाइम छैन, रात पर्नु आँट्यो होइन, पानी पनि पर्नु आँटेको छ, किनकि अझै दुईवटा डान्स पेन्डिङ छ है। त्यसले भन्दैछ हेलिप्याडमा दामी जग्गा छ, त्यहाँनिर गएर गरौँ न त भन्दैछ। सो त्यसै कारण हामीले पौडी क्यान्सल, अब हेलिप्याडतिर हामी लाग्दैछौँ है।